यति बेला म शान्ति बाटिकामा छु र शान्ति बाटिकामा आज नेपाली कङ्ग्रेसले देशको 77वटै जिल्लामा जुन सरकार विरुद्ध सभा सम्मेलन त्यसैगरी विरोध र्यालीहरू निकालेको थियो, आज यसै स्वरूपमा यहाँ काठमाडौँको शान्ति बाटिकामा नेपाली कङ्ग्रेसले यहाँ बृहत विरोध सभा आयोजना गरेको थियो र यो विरोध सभा यो भोटाहिटी हुँदै इन्द्रचोक त्यसैगरी न्यु रोड हुँदै यहाँ फेरि शान्ति बाटिकामा आएर अहिले कोण सभा भइसकेको छ। र यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रकाश शरण महत, नेपाली कङ्ग्रेसका सहमहामन्त्री पनि हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद।
जस्तो कि तपाईँहरू सदनबाट अहिले सडकमा आइसक्नु भएको छ, यो सडकमै उत्रिनु पर्ने के छ?
होइन, हामी सदनमा पनि विरोध गर्छौँ, सडकमा पनि विरोध गर्छौँ, जनताको पक्षमा उभिन्छौँ। जुन यो सरकार संविधानको सीमा नाग्दैछ, सम्पूर्ण राज्य संयन्त्रलाई आफ्नो कब्जामा लिने कोसिस गर्दैछ, पार्टीकरण गर्न कोसिस गर्दैछ र अधिनायकवादतर्फ उन्मुख छ। जुन जनताको पक्षमा गरिएका गत सरकारका निर्णयहरू, 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूले वृद्ध भत्ता पाउने जुन निर्णय गरेको थियो, अशक्त बिमारहरूले 5000 महिनाको पाउने निर्णय गरिएको थियो, भूकम्प पीडितहरूलाई थप 1 लाख दिने निर्णय गरिएको थियो। यी तमाम निर्णयहरूलाई समेत उसले उल्टाएको छ। नियुक्तिको त कुरै छोडिदियो। अब जनता पक्षमा भएका निर्णयहरूदेखि नै उसलाई अहिले टाउको दुख्न थालेको छ। पहिला उहाँले 5000 वृद्धहरूलाई दिन्छौँ भनेर घर घरमा गएर भोट बटुल्नुभयो, त्यसपछि सत्तामा आइसकेपछि त्यो पनि गर्नु भएन। भनेपछि यो सरकार यो जनतालाई झुक्क्याउने हो, छक्काउने हो, जनतालाई छक्काउन सकिन्छ, एकताल सत्तामा आएपछि बुट मुनि कुल्चिने हो भन्ने मानसिकताबाट यो सरकार चलेको छ। त्यसो हुनाले हामीले एउटा खबरदारी सभा, चेतावनी, तपाईँहरू संविधान नाग्न पाउनुहुन्न, निर्वाचित भएर आउँदैमा संविधानलाई मिच्ने अधिकार संविधानले दिएको छैन। त्यस हुनाले संविधानको सीमाभित्र रहनुहोस्, कुरा होइन काम गर्नुहोस्। अहिले नेप्से कति तल झरिसक्यो, त्यसलाई उहाँ अनुत्पादक भन्नुहुन्छ। ब्याङ्किङमा सेयर हाल्छन्, हाइड्रो पावरमा सेयर हाल्छन्, ब्याङ्कले चाहिँ विभिन्न क्षेत्रमा लगानी गर्छ, त्यो अनुत्पादक हुन्छ। हाइड्रो पावरको लगानी अनुत्पादक हो। उहाँहरूको त्यो खाले नीतिका कारणले अहिले चाहिँ नेप्से कति तल चाहिँ झरिसक्यो। आर्थिक गतिविधिहरू चाहिँ ठप्प भइराखेका छन्। निजी क्षेत्र आतङ्कित छ, कर्मचारी तन्त्र आतङ्कित छ। अब पार्टीप्रति वफादार हुनुपर्ने भयो। स्वतन्त्र न्यायालय आतङ्कित छ। प्रधान न्यायाधीशलाई अब पटक पटक चाहिँ सुनवाई गर्ने नाउँमा अल्मलाई अल्मलै छ। उहाँहरूको आशय चाहिँ त्यसलाई अनुमोदन नगर्ने छ। त्यस्तै गरेर चाहिँ अरू चाहिँ संवैधानिक निकायमाथि त्यही खाले चाहिँ रवैया उहाँहरूको छ। अब सभामुख उपसभामुख एउटै दलको हुँदैन भन्ने स्पष्ट संविधानमा व्यवस्था छ, त्यसलाई सिधै उहाँहरू नकार्दै हुनुहुन्छ। भनिसकेपछि उहाँहरूको यो छाँटकाँट राम्रो छैन। उहाँहरू सत्तामा आइयो, अब चाहिँ कब्जा गर्ने हो, यसै हामीलाई पुर्याइदे, हाम्रो मानसिकतै त्यही हो भन्ने मानसिकतामा हुनुहुन्छ। तर उहाँले के बुझ्नु भएको छैन भने नेपाली जनताले कुनै पनि खाले निरङ्कुशतालाई स्वीकार गर्दैनन्। राजाको गरेनन्, पार्टीको पनि गर्दैनन्। त्यसकारण जनतामुखी हुनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, संविधानभित्र रहेर काम गर्नुहोस्, संवैधानिक मर्यादा, यो लोकतान्त्रिक मूल्य र मान्यता भित्र रहेर काम गर्नुहोस्, त्यही हाम्रो अनुरोध हो। त्यो अनुसार उहाँहरू चल्नुहुन्छ, सचिनुहुन्छ, हामीलाई कुनै आपत्ति छैन, 5 वर्ष चलाउनुहोस्। होइन यस्तै खाले प्रवृत्तिहरूलाई चाहिँ बढावा दिने हो भने, हेलचेक्राइँ गर्ने हो भने हामीले यो विरोधको आवाजलाई, विरोध प्रदर्शन सभालाई अझ विस्तारित गर्दै लानुपर्छ। उहाँहरूलाई के लागिरहेछ भने काङ्ग्रेसले केही पनि गर्दैन। काङ्ग्रेस भने त यस्तो दुबो हो, एकछिन चाहिँ सुक्खा पर्दाखेरि त्यो मरेको जस्तो हुन्छ, फेरि चाहिँ त्यो चाहिँ के हरियो भएर आउँछ। त्यस्तो काङ्ग्रेस हो। यसले चाहिँ अनेकौँ निरङ्कुशताहरूलाई बेहोर्यो। के मात्रै बेहोरेन नेपाली काङ्ग्रेसले, यो देशमा थिति ल्याउने, व्यवस्था ल्याउने, यो विधिको शासन ल्याउने, संविधान ल्याउने काङ्ग्रेस हो नि। उहाँहरू आफैले बलबुताले यो हुन सक्ने कुरा थियो।